एक्चुअली अब भोटमा टाइम थपेको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि मैले आफैले 11 बजेर 58 मिनट जाँदाखेरि लास्ट भोट हालेको मैले आफैले पनि होइन। अब त्यहाँ चाहिँ कस्तो थियो त, इस्युमा हल्का प्रब्लम देखाइरहेको थियो, पहिला पनि देखाइरहेको थियो क्या, एक हप्ता अगाडि पनि अब एक दिन मात्रै टाइम छ भनेर देखाइरहेको थियो, तर उहाँहरूले फेरि थप्नुभयो होइन। जति उहाँले टाइम भन्नुभएको थियो 12 बजेसम्म, 12 बजेसम्म मात्रै भोट हाल्न मिल्थ्यो क्या। टाइम चाहिँ अलिकति बढी देखाइरहेको थियो, 4 बजीसम्म देखाइरहेको थियो, तर भोट हाल्ने चाहिँ 12 बजी चाहिँ स्टप भइसकेको थियो। उहाँहरूले मुद्दा हाल्न सक्नुहुन्छ होइन, यदि म चाहिँ विनर भएको छैन, भोटिङमा प्रब्लम छ भने उहाँले त्यस्तो देखियो भने मैले त म पछाडि हट्ने नै कुरा हुन्छ। सबैजनाले चाहिँ खबाबुको धेरै भोट आउँछ, उसले जित्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। कुरा त ठिकै हो, तर अब जित्न साथै कार नआउने रहेछ होइन, त कन्डिसन त्यस्तो रहेछ। अब इनकेस पाइनँ भने त होइन, अब मैले गर्ने भनेको जे पनि गर्छु होला सायद होइन। अब अहिले त मलाई थाहा छैन के गर्छु, तर यो धम्की चाहिँ होइन उहाँहरूले दिनुहुन्छ, मलाई विश्वास छ क्या।
हजुर, पन्त पन्त मिलेर खाए 25 लाख भनिएको छ होइन, के छ कुरा, कस्तो छ वास्तविकता, के हो यो?
कल गर्नु भएको छैन, इभन खबाबुले चाहिँ बरु कल गरेको छ होइन, खबाबुले कल गरेर चाहिँ बधाई दिएको छ होइन। जति पनि हेर्छु त्यो सबै चाहिँ जनजातिहरू प्रायः देख्छु कि अब कास्ट हेर्दाखेरि होइन त्यो देख्छु। अब किन गाली गर्नुहुन्छ I don't know, यो चाहिँ मलाई थाहा छैन होइन।
यो सीताको केस पर्दाखेरि चाहिँ हजुरलाई ज्यान माराको धम्की नै आयो पनि भन्नुभएको थियो होइन, त्यो केस अलिकति सम्झिनु, कस्तो भएको थियो त्यो टाइममा चाहिँ?
धर्ममा भएका अन्धविश्वासलाई पनि विश्वास गर्ने मान्छेहरूलाई चाहिँ धर्ममाथि जोक हानेको मन पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब रियलमा भेटेर तँलाई म मारिदिन्छु त कसैले भन्न सक्नु भएन होइन। अब मेसेन्जरहरूमा फेसबुकहरूमा त्यो आएको थियो होइन।
तपाईँ चाहिँ प्रेममा धोका खाएर चाहिँ कमेडीमा छिर्नु भएको हो?
अब मैले चाहिँ अब प्रेममा धोका चाहिँ पाएको हो, ब्रेकअप भएको हो, एक्जाजुरेसन गर्ने काम चाहिँ हामी कमेडियनको हो जोकमा। अब यहाँ चाहिँ अहिले जर्नलिस्टहरूले एक्जाजुरेसन गरिरहेछन् कुराहरूलाई होइन। यो चाहिँ हाम्रो चाहिँ काम उल्टो भइरहेको छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ अलिकति। अब भन्नाले म चाहिँ हातै हल्लाएर बढी कुरा गर्छु होइन, प्रचण्ड त यो स्टाइल हो होइन, तर मेरो त्यो स्टाइल चाहिँ छैन। हे हो पोखरामा सो पोखराको रेट त अलि महँगो छ यार, अरू ठाउँमा चाहिँ 4 लाख होइन, पोखरामा चाहिँ 5 लाख के होइन। ढुङ्गा सुङ्गा हान्छन् नि त होइन, उपचार खर्च पनि त चाहियो नि 1 लाख होइन। के रे सन्दीप ब्रोले पनि पर्फर्म गर्ने रे।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र मेरो साथमा आज म गेस्टको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हामी Mood on cafe and coffee, Mood on coffee and cafe उल्टो भएछ है, ठिक छ, मुड अन कफी एन्ड क्याफेमा आइपुगेका छौँ। हामी बानेश्वरमा छौँ यतिखेर, तपाईँहरू पछाडिपट्टि देख्न सक्नुहुन्छ हामी चाहिँ कहाँ बसिरहेको छौँ भनेर। मेरो साथमा आज यस्तो गेस्ट हुनुहुन्छ, तपाईँहरूले चाहिँ निकै नै खोजिराख्नु भएको थियो उहाँहरूको इन्टरभ्यूको लागि होइन। जति पनि हामीले कमेडी च्याम्पियनको भिडियो हाल्यौँ, हिमेश पन्तको इन्टरभ्यू खोइ त, पक्कै पनि हिमेश पन्तजी हुनुहुन्छ हाम्रो साथमा, कमेडी च्याम्पियनको विजेता, पहिलो कमेडी च्याम्पियन हाम्रो साथमा हुनुहुन्छ हिमेश पन्त। स्वागत छ हजुरलाई।
Thank you so much सबै दर्शकलाई नमस्ते।
बुढो हुनुभएछ त?
बुढो भएको होइन, बुढो बन्न चाहने भएको हो, मैले बनाएकै हो यो चाहिँ।
ओके, अनि कसरी मन पऱ्यो त्यस्तो व्हाइट कलर, एस कलर भनौँ न?
मलाई चाहिँ जुनसुकै कलर मनपर्छ होइन, त्यसपछि म चेन्ज गरिरहेको हुन्छु प्रायः।
ओके, सर्वप्रथम त धेरै धेरै बधाई छ।
Thank you so much.
कसरी बितिँदैछ दिन?
दिनहरू जसरी तपाईँ आएर इन्टरभ्यू लिनु भएको छ त्यसरी नै इन्टरभ्यू धेरै बितिरहेछ।
ओके, भनौँ न अब त्यो स्टेजमा तपाईँको जब नाम घोषित भयो होइन, त्यो मोमेन्ट केही सम्झौँ न।
यो क्वेसन मैले धेरैचोटि सुनिसकेँ। अब यसमा चाहिँ कस्तो फिल भयो त भन्दाखेरि अनि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन होइन, अप्ठ्यारो मैले चाहिँ मान्नुपर्ने हो खासमा। एकदमै रमाइलो फिल भयो, जे होस् अलिकति माइन्ड चाहिँ ब्ल्याङ्क भइरहेको थियो होइन, म के भयो के भयो भन्नाले अलिकति त्यो एक्साइटमेन्ट हुन्छ नि त्यो चाहिँ देखिरहेको थिएन ममा, किनकि मेरो चाहिँ कस्तो छ त भन्दाखेरि म नर्मल बिहेभ गर्छु के जस्तो सुकै सिचुएसनमा। यो चाहिँ मेरो चाहिँ वंशानुगत गुण हो, मेरो बुवा पनि त्यस्तै नेचरको हुनुहुन्छ, म पनि त्यस्तै नेचरको छु होइन।
हजुर,
जे होस् रमाइलो भयो, त्यही नै हो।
ओके, अब जब नाम घोषणा भइरहेको थियो होइन, जब त्यो पेपर हाम्रो हरिवंश सरको हातमा आयो होइन, म जित्छु भनेर कति पर्सेन्ट थाहा थियो तपाईँलाई?
अब मलाई जित्छु भनेर त्यो हल्का फुल्का चाहिँ त्यो थियो, एक्सपेक्टेसन थियो, तर कम्प्लिटली एक्सपेक्टेसन चाहिँ थिएन। किन भन्दाखेरि सबैजनाले चाहिँ खबाबुको धेरै भोट आउँछ, उसले जित्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। अब त्यो कन्डिसनमा होप, हल्का फुल्का होप त थियो, तर कम्प्लिटली होप चाहिँ थिएन। तर पनि अब नाम लिँदै जाँदाखेरि मलाई त लागेको सुमन कोइरालाले चाहिँ जितेको हो कि जस्तो लाग्यो, किनकि फर्स्टमा चाहिँ बधाई छ सुमन कोइराला भन्नुभएको थियो, ओहो सुमनले जित्यो कि भनेर म हल्का ऊ भएँ होइन।
हजुर,
जब उहाँले चाहिँ फेरि खबाबुलाई बधाई दिनुभयो, त्यसपछि अझ धेरै बधाई छ भनेर चाहिँ हरिवंशजीले भन्नुभयो। त्यतिखेर पनि मैले चाहिँ सोचिसकेको थिइनँ कि म चाहिँ विनर भएँ, सोचिसकेको थिइनँ।
पछि चाहिँ रिमाजीले अनाउन्स गरेपछि चाहिँ मलाई फिल भयो कि मैले जितेको रहेछु भनेर।
ओके, अब भनौँ न हजुरको बुवा मम्मी पनि आउनुभएको थियो धादिङदेखि होइन, अब त्यही छोराको पर्फर्मेन्सको लागि, छोराको उपलब्धिको लागि आउनुभएको थियो होइन। अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँहरू अहिले घरमै हुनुहुन्छ होइन।
धादिङ फर्किसक्नु भएको छ?
हजुर, धादिङ फर्किसक्नुभयो। अब मलाई थाहा थिएन उहाँहरू आउनुहुन्छ हुँदैन भन्ने कुरा, आउन पनि सक्छौँ नआउन पनि सक्छौँ भनेर भन्नुभएको थियो। अब पछि आउनु भएछ, मलाई त सेटमै गइसकेपछि स्टेजको पछाडि हुँदाखेरि चाहिँ मलाई थाहा भयो होइन, अरूले भनेर आउनु भएको छ भन्नुभयो।
हजुर।
हेऱ्यो स्टेजमा जब पर्फर्म गर्न गएँ तब मैले उहाँहरूलाई देखेँ।
ओके, अब घुमाउन लैजानुपर्छ नि त, अब छोराले जितिसकेपछि यसो काठमाडौँ घुमाउनु कारमा लगेर के त्यो विचार?
कुरा त ठिकै हो, तर अब जित्न साथै कार नआउने रहेछ होइन, त कन्डिसन त्यस्तो रहेछ। अब आएपछि घुमाउला, यसमा चाहिँ कुनै शङ्का छैन, जे भन्दैन भयो।
हजुर, शङ्का छैन। ओके, अब भनौँ न जब यो उपलब्धि जित्नुभयो, हजुरले उपाधि जित्नुभयो भनौँ न, अलिकति दर्शकहरूले चाहिँ होइन अब ट्रोलहरू पनि धेरै आउन थाल्यो कि, त्यो ट्रोलहरूलाई कसरी लिनुभयो आफ्नो मिमहरूलाई?
म त इन्जोय गर्छु, आफूमाथि बनेको ट्रोल मिमहरू चाहिँ एकदमै धेरै इन्जोय गर्छु होइन। मलाई त रमाइलो लाग्यो। आफ्नो आफ्नो देख्दाखेरि चाहिँ जहाँ चाहिँ आफ्नो चाहिँ पिक्चर देख्छु होइन, त्यसपछि ट्रोल देख्छु, मलाई त रमाइलो लाग्छ, किनकि कमेडी गर्ने भएर पनि होला होइन। अब यदि कोही चाहिँ सिङ्गर भइदिएको भए उसलाई चाहिँ ऊ चाहिँ अफेन्ड हुन्थ्यो होला, डान्सर भइदिएको भए अफेन्ड हुन्थ्यो होला। अब म त कमेडी गर्ने मान्छे, मैले त इन्जोय गरेँ।
ओके, सम्झिनु पर्दाखेरि कुन चाहिँ आफ्नो एउटा सम्झिनुहुन्छ?
सम्झिँदाखेरि चाहिँ एउटा भिडियो थियो कि जुन क्लिप चाहिँ Himesh Pant after winning the comedy champion भनेर उसले चाहिँ क्यालकुलेट गरिरहेको थियो कि होइन, त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको थियो, एकदम इन्जोय गरेको थिएँ।
एकदम इन्जोय गर्नुभयो पक्कै पनि होइन। अब भनौँ न यस पछाडि चाहिँ अब केमा आबद्ध हुनुहुन्छ हजुर?
अब मेरो चाहिँ कस्तो छ त भन्दाखेरि कमेडी च्याम्पियन विनर भइसकेपछि अब 1 इयरको कन्ट्र्याक्ट हुन्छ, त्यसमा कमेडी च्याम्पियन टिमसँग त मैले काम गर्छु नै। अब वर्ल्ड टुर फिक्स भइसक्यो, त्यो बाहेक चाहिँ कमेडी च्याम्पियन टिमले नै अरू सो रियालिटी सोहरू ल्याउँदैछ जुन चाहिँ कमेडीकै बेसमा हुन्छ, त्यो सोहरूमा पनि काम गर्छु। त्यो बाहेक मेरो आफ्नै युट्युब च्यानल पनि छ हिमेश पन्त नामको पर्सनल, त्यसमा पनि म अब एक्टिभ हुन्छु। मैले चाहिँ 4-5 महिना भयो भिडियो नहालेको, अब बनाउनु सुरु गर्छु।
सर्ट मुभीहरूमा कतिको आबद्ध हुनुहुन्छ अब यस पछाडि चाहिँ? पहिला पनि एकदम हुनुहुन्थ्यो, हामीले देखिरहेको थियौँ सर्ट मुभीहरू।
अब सर्ट मुभी भन्नाले चाहिँ अब अरूको च्यानलतिर त म सर्ट मुभी त्यति धेरै गर्दिनँ होला, कहिलेकाहीँ ओकेजनल्ली भनौँ न, कहिलेकाहीँ गर्छु होला। तर आफ्नै युट्युब च्यानलमा चाहिँ म जस्तो सुकै कमेडीको जुनसुकै प्याटर्नहरू फलो गरेर भिडियो बनाउन चाहिँ तयार छु र गर्छु पनि।
ओके, अब घुमिफिरी हामी कमेडी च्याम्पियनमै आउँ होइन। 25 लाख जितिसक्नु भएको छ, कार जितिसक्नु भएको छ होइन। अलिकति मनमा चाहिँ डर छ कि छैन? मैले अब हुन्छ नि कतिपय रियालिटी सोमा चाहिँ दिन्छु भनेर दिएका छैनन्, अहिले पनि त्यस्तो कुराहरू हामीले सुन्न पाइरहेका छौँ होइन। तपाईँको चाहिँ के छ त धारणा?
अब मलाई चाहिँ अब अरू रियालिटी सो भन्दा चाहिँ कमेडी च्याम्पियन डिफ्रेन्ट हो जस्तो लाग्छ होइन। जे होस् सबैजना चाहिँ राम्रै हुनुहुन्छ होइन, उहाँहरूको हाम्रो छुट्टै एग्रिमेन्ट पनि छ, उहाँहरूले चाहिँ पहिल्यैदेखि भन्नुभएको छ हाम्रो त्यस्तो अरू रियालिटी सो जस्तो चाहिँ त्यस्तो झन्झटहरू होइन, त्यस्तो चाहिँ कुराहरू आउँदैन भन्नुभएको छ। मलाई चाहिँ विश्वास छ यस्तो नआउला।
पक्कै पनि सबै पाउँछु भन्ने चाहिँ विश्वस्त हुनुहुन्छ?
सबैभन्दा ट्याक्स रिड्युस गरेर चाहिँ जति पाउँछ त्यति पाउँछु सायद।
ट्याक्स रिड्युस गरेर कति पाउँछु जस्तो लागिरहेछ भनौँ न, सबै क्यालकुलेट भयो होला त, जित्ने बित्तिकै सोच्नु भयो होला।
होइन, मैले क्यालकुलेट गरेको छैन। अब यो चाहिँ ट्याक्स कति लाग्छ होइन, त्यसमा अरू के के कुराहरू आउँछन्, त्यो सबै पछि बसेर चाहिँ छलफल गर्नै पर्छ यी कुराहरू चाहिँ।
ओके, इन केस होइन, इन केस पाउनु भएन भने चाहिँ तपाईँ केसम्म गर्नुहुन्छ?
अब इनकेस पाइनँ भने त होइन, अब मैले गर्ने भनेको जे पनि गर्छु होला सायद होइन। अब अहिले त मलाई थाहा छैन के गर्छु, तर यो धम्की चाहिँ होइन उहाँहरूले दिनुहुन्छ, मलाई विश्वास छ क्या।
हजुर, अब त्यही रिजल्टको क्षण सम्झ्यौँ हामी होइन। जब हजुरको नाम एनाउन्स भयो होइन, खबुबुको हाम्रो समर्थकहरूले चाहिँ आन्दोलनै गर्नुभयो होइन, लाइभ भिडियोहरू हामी देख्न पाइरहेका थियौँ होइन, त्यहाँको माहौल नै अर्को भइसकेको थियो होइन, सन्तोष पन्त सरले सम्हाल्नु भयो त्यो माहौल चाहिँ होइन। तपाईँले चाहिँ कस्तो फिल भइरहेको थियो भित्र भइराख्दाखेरि चाहिँ?
अब मलाई त केही फिलै भएको थिएन, किनकि म भित्र थिएँ, बाहिर चाहिँ त्यो छ। मलाई त जस्ट मैले त नोटिस मात्र पाएको थिएँ होइन, यस्तो भइरहेछ। अनि त्यसपछि चाहिँ पुलिसहरू आएर चाहिँ तपाईँ चाहिँ अहिले बाहिर नजानुहोस् भन्नुभयो। म त भित्र बसिरहेको थिएँ होइन, बाहिर के भइरहेको थियो मलाई थाहा थिएन। जब म चाहिँ पछि 2 घन्टापछि सुट सकेपछि चाहिँ घरमा आएँ, तब भिडियोहरू हेरेँ, ए आन्दोलन भएको रहेछ, यस्तो विरोध भएको रहेछ भन्ने कुरो पछि थाहा भएको।
ओके, कस्तो फिल हुँदो रहेछ त घरमा आएर हेरिसकेपछि त्यो भिडियो हेरौँ न, हामीले देखिरहेको थियौँ एकदम युवतीहरू पनि एकदम जङ्गिरहनु भएको थियो, भोटमा टाइम थप्यो, यो एकदम झेला भएको छ गेम भन्नुभएको थियो होइन, कस्तो हुँदो रहेछ त?
अब एक्चुअली अब भोटमा टाइम थपेको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि मैले आफैले 11 बजेर 58 मिनट जाँदाखेरि लास्ट भोट हालेको मैले आफैले पनि होइन। अब त्यहाँ चाहिँ कस्तो थियो त, इस्युमा हल्का प्रब्लम देखाइरहेको थियो, पहिला पनि देखाइरहेको थियो क्या, एक हप्ता अगाडि पनि अब एक दिन मात्रै टाइम छ भनेर देखाइरहेको थियो, तर उहाँहरूले फेरि थप्नुभयो होइन। जति उहाँले टाइम भन्नुभएको थियो 12 बजेसम्म, 12 बजेसम्म मात्रै भोट हाल्न मिल्थ्यो क्या।
टाइम चाहिँ अलिकति बढी देखाइरहेको थियो, 4 बजीसम्म देखाइरहेको थियो, तर भोट हाल्ने चाहिँ 12 बजी चाहिँ स्टप भइसकेको थियो।
तर होइन, उहाँहरूको भनाइअनुसार चाहिँ 12 बजीसम्म थियो होइन, तर 4 घन्टा थपियो भनिएको छ नि त। त्यो खुलस्त रूपमा हाम्रो
त्यो चाहिँ टाइम देखाएको, इस्युवाले देखाएको टाइम चाहिँ त्यो जुन मिस्टेक हो त्यो चाहिँ, तर भोटिङ चाहिँ त्यो 12 बजेपछि जसले हाल्नुभयो त्यो गएको छैन, त्यो भोटै गर्न मिल्दैन त्यस्तो थियो।
ए भनेपछि देखेको मात्रै।
अब हजुर, अब कसैले भोट हाल्नु भएको छ भने त्यसको स्क्रिनसटहरू राख्नु भएको होला होइन, त्यहाँबाट थाहा पाउन सकिन्छ र पछि इन्भेस्टिगेट पनि त गर्न सकिन्छ नि हामीले होइन। त्यस्ता कुराहरू चाहिँ सजिलै बाहिर आउँछन् जस्तो लाग्छ मलाई।
पक्कै पनि अब यो कुरामा यदि कसैलाई कन्फ्युजन छ होइन, कसैलाई क्वेरी छ भने चाहिँ मुद्दा पनि हाल्न मिल्छ भनेको थियो होइन।
एकदम मिल्छ, उहाँहरूले मुद्दा हाल्न सक्नुहुन्छ होइन। यदि म चाहिँ विनर भएको छैन, भोटिङमा प्रब्लम छ भने उहाँले त्यस्तो देखियो भने मैले त म पछाडि हट्ने नै कुरा हुन्छ।
ओके, अब हजुर विनर भइराख्दाखेरि चाहिँ होइन, सन्तोष पन्त सरलाई पनि अलिकति कन्ट्रोभर्सीमा आउनुभयो सर पनि होइन, पन्त पन्त मिलेर खाए 25 लाख भनिएको छ होइन, के छ कुरा, कस्तो छ वास्तविकता, के हो यो?
अब वास्तविकता के हो त भन्दा सन्तोष पन्त भन्ने मान्छेलाई मैले एज ए आर्टिस्ट मान्ने हो, उहाँ चाहिँ लेजेन्ड हो होइन। उहाँ चाहिँ न मेरो हजुरबा हो न काका हो, केही पनि होइन होइन। मैले चाहिँ चिनेको भनेको उहाँ चाहिँ आर्टिस्ट हो, कमेडियन हो भनेर चिनेको हो। अब हाम्रो सुटिङ सेटमा पनि उहाँ आउनुहुन्छ, बस्नुहुन्छ, हामीलाई जज गर्नुहुन्छ, जानुहुन्छ। त्यसपछि हाम्रो बाहिर भेट हुँदैन। इभन हाम्रो स्क्रिप्ट कन्टेन्टमा पनि उहाँले चाहिँ केही सजेसन दिने काम गर्नु हुँदैन, बरु प्रदीप भट्टराई दाइले गर्नुहुन्छ, उहाँले सजेसन दिनुहुन्छ यसरी गर्दा बेटर हुन्छ भनेर पछि पनि भेट हुन्छ, हाम्रो रिहर्सलमा भेट हुन्छ। तर सन्तोष पन्तलाई भेट्ने भनेको सुटिङ सेटमा मात्र हो, हाम्रो बाहिर केही पनि कुरा हुँदैन। अब मान्छेले कुन विचारले कुन तथ्यले चाहिँ त्यो भने I don't know, यसमा चाहिँ मलाई केही पनि थाहा छैन।
कास्ट मिलेर क्या पन्त पन्त।
कास्ट हो, अब कास्ट मिलेर त्यसो भन्ने हो भने त होइन जे पनि हुनसक्छ। अब इन्डियामा स्ट्यान्डअप कमेडियन सौरभ पन्त भन्ने छ होइन, अब ऊ चाहिँ मेरो दाइ पर्ला, उसले मलाई त भाइ त ए भाइ कङ्ग्रेचुलेसन भनेर मेसेज त गर्दैन होला। कास्ट मिल्दैमा चाहिँ यसमा चाहिँ होइन केही ऊ छ भनेर भन्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि अब दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ? दर्शकहरू चाहिँ एकदम भनौँ न, हामीले पनि सन्तोष पन्त सरको इन्टरभ्यू लिँदाखेरि चाहिँ होइन यो कुरा खुलस्त रूपमा बताउनु पऱ्यो कि होइन, भोटिङ चाहिँ बढाइएको हो भनिएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यही विषयमा चाहिँ?
होइन, भोटिङ बढाइएको त्यो त्यसको केही प्रुफ त होला नि, प्रमाण होला, त्यो देखाउनुहोस्, आउनुहोस्। अथवा त्यो छैन भने तपाईँहरू इन्भेस्टिगेट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ, इन्भेस्टिगेट गर्न सक्नुहुन्छ होइन। यदि गलत पाइएको छ भने कारबाही हुनुपर्छ, यो गलत नै हो, गलतलाई गलत चाहिँ म मान्छु।
ओके, अब हजुर उपाधि जितिसकेपछि होइन, विजेता भइसकेपछि कस्तो कस्तो मेसेजहरू आइरहेको छ हजुरलाई,
अब मेसेज त थुप्रै आइराखेको छ नि भन्नाले मेन त कङ्ग्रेचुलेसन भनेर आइरहेको छ होइन।
कलहरू?
अब त्यस्तै त्यस्तै मेसेज आइरहेछ।
हामी देख्न सक्छौँ कि अब यो फिनाले हुँदाखेरि चाहिँ खबबुको समर्थकहरू चाहिँ धेरैभन्दा धेरै थियो, उहाँहरूले चाहिँ तपाईँलाई कल गरेर केही भन्नुभएको चाहिँ छैन अहिलेसम्म?
उहाँहरूले मलाई कल गर्नु भएको छैन, इभन खबापुले चाहिँ बरु कल गरेको छ होइन, खबापुले कल गरेर चाहिँ बधाई दिएको छ होइन। अब उहाँहरूको सपोर्टरले त मलाई कल गर्नुपर्ने स्थिति देख्दिनँ कि, किन भन्दाखेरि अब उहाँहरूले त कमेडी च्याम्पियनले चाहिँ गल्ती गर्यो भनेर विरोध गर्दै हुनुहुन्थ्यो होइन। अब त्यो स्वाभाविक हो पनि जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि अब जस्तै त्यहाँ विरोध गर्ने मेरो सपोर्टर त थिएनन् नि त, किन थिएनन् भन्दाखेरि मैले जितेको छु। यदि अब मैले हारेको भए सायद मेरो सपोर्टरहरूले पनि केही सपोर्टरले विरोध गर्नुहुन्थ्यो होला होइन, किनकि आफूलाई चाहिँ जो मनपर्छ उसले चाहिँ नजित्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति चाहिँ त्यहाँ चाहिँ गडबडी भयो कि जस्तो चाहिँ फिल सपोर्टरलाई हुन्छ जस्तो लाग्छ। यो चाहिँ स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब भनौँ न हजुरले पनि अहिले मसँग कुराकानी गर्दाखेरि चाहिँ जुन जुनले इन्टरभ्यू लिनुभयो होइन, अलिकति गाली आइरहेछ मेरो इन्टरभ्यूमा चाहिँ होइन, अनसब्सक्राइब होला भन्नुभएको थियो, के अर्थमा भन्नुभयो यस्तो चाहिँ?
अब जस्तै अब मैले चाहिँ अब कमेन्ट पढिरहेको हुन्छु इन्टरभ्यूहरूको हल्का फुल्का होइन, त्यहाँ चाहिँ हल्का फुल्का गाली आइरहेको हुन्छ क्या। अब होइन त चाहिँ अब के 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 त्यो भन्नाले अब जति पनि हेर्छु त्यो सबै चाहिँ जनजातिहरू प्रायः देख्छु कि अब कास्ट हेर्दाखेरि होइन त्यो देख्छु। अब किन गाली गर्नुहुन्छ I don't know, यो चाहिँ मलाई थाहा छैन होइन। अब टप 3मा जति पनि पर्नुभयो तिनैजना चाहिँ डिजर्भिङ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि कमेडी च्याम्पियन टिमबाट केही गल्ती भएको छ भने होइन, अब हजुरहरूले भनेको जस्तै चाहिँ केही भएको छ भने त्यसलाई इन्भेस्टिगेट गर्न सकिन्छ, बुझ्न सकिन्छ होइन। गल्ती त गल्ती देखिन्छ नि त होइन, त्यसमा चाहिँ विरोध गर्नुपर्ने, मलाई गाली गर्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ क्या।
ओके, पक्कै पनि कमेडी च्याम्पियन चाहिँ हिमेशजीको लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो नै भयो, एकदम लाइफमै सम्झिनुहुन्छ होला। यो सीताको केस पर्दाखेरि चाहिँ हजुरलाई ज्यान माराको धम्की नै आयो पनि भन्नुभएको थियो होइन, त्यो केस अलिकति सम्झिनु, कस्तो भएको थियो त्यो टाइममा चाहिँ?
अब कस्तो भन्दाखेरि चाहिँ अब कमेडी च्याम्पियनमा आइसकेपछि चाहिँ मेरो चाहिँ कन्ट्रोभर्सीको कन्ट्रोभर्सी चलिरहेको छ धेरै होइन, एकदमै धेरै कन्ट्रोभर्सी चलिरहेको छ।
एकदम ब्याक टु ब्याक।
अब यो धर्मको कुरालाई चाहिँ लिएर कन्ट्रोभर्सी भएको थियो हल्का फुल्का होइन।
तर यसमा चाहिँ के लाग्छ भन्दाखेरि धर्मको विषयमा जोक बनाउने नहुने होइन जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यो चाहिँ पोजिटिभ सेन्समा छ, त्यसले चाहिँ केही विसङ्गति विकृतिमाथि चाहिँ व्यङ्ग्य, धर्ममा भएका विकृतिहरूमाथि व्यङ्ग्य गरिरहेको छ भने गर्नु ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब धर्मसँग चाहिँ एकदमै धेरै कनेक्ट हुनुभएका होइन, धर्मलाई चाहिँ भित्रैदेखि मान्ने, धर्ममा भएका अन्धविश्वासलाई पनि विश्वास गर्ने मान्छेहरूलाई चाहिँ धर्ममाथि जोक हानेको मन पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके, त्यो टाइममा चाहिँ तपाईँलाई ज्यान मार्ने धम्की पनि आएको भन्ने कुरा सुन्नमा आएको थियो मिडियामा होइन, पक्कै पनि यो सही हो कि गलत थियो?
अब रियलमा भेटेर तँलाई म मारिदिन्छु त कसैले भन्नु सक्नु भएन होइन। अब मेसेन्जरहरूमा फेसबुकहरूमा त्यो आएको थियो होइन, अब त्यसलाई चाहिँ मैले रेस्पोन्सै गरिनँ होइन। इभन गुरुहरूबाट पनि मेसेज आइरहेको थियो होइन, दर्शन नमस्कार भन्नुभएको थियो, अब नमस्कार पनि भन्न सकिनँ मैले होइन, मैले रेस्पोन्सै गरिनँ ती कुराहरूलाई चाहिँ।
हजुर, ओके, अब केही टाइटलहरूको बारेमा पनि कुरा गरौँ जुन चाहिँ युट्युब च्यानलमा होइन हजुरले इन्टरभ्यू दिइसकेपछि आएको छैन। तपाईँ चाहिँ प्रेममा धोका खाएर चाहिँ कमेडीमा छिर्नु भएको हो?
अब यो चाहिँ अलिकति अब त्यो तपाईँहरूले जस्तै मान्छेहरूले चाहिँ कस्तो कस्तो टाइटल राखिदिनुहुन्छ होइन,
त्यो टाइटलमा अलिकति छलफल गरौँ भने क्या मैले।
हामी एउटा भन्छौँ तपाईँहरूले अर्को राखिदिनुहुन्छ होइन, यो चाहिँ गलत हो खासमा। अब मैले चाहिँ अब प्रेममा धोका चाहिँ पाएको हो, ब्रेकअप भएको हो भनेको थिएँ, उहाँहरूले चाहिँ ब्रेकअप भएपछि कमेडी गर्ने स्टार्ट गरेर भने फेरि थपिदिनु भएछ कि। अब कसरी चाहिँ अब तपाईँहरू एक्जाचुरेसन गर्ने काम चाहिँ हामी कमेडियनको हो जोकमा, अब यहाँ चाहिँ अहिले जर्नलिस्टहरूले एक्जाचुरेसन गरिरहेको छन् कुराहरूलाई होइन, यो चाहिँ हाम्रो चाहिँ काम उल्टो भइरहेको छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ अलिकति।
ए ओके, तपाईँ रियलमा नि यस्तै बोल्ने हो? मलाई त कस्तो प्रचण्ड प्रचण्डवाला फिलिङ आइरहेको छ त, यस्तो यस्तो दिएर
अब भन्नाले म चाहिँ हातै हल्लाएर बढी कुरा गर्छु होइन, प्रचण्ड प्रचण्ड त यो स्टाइल हो होइन, तर मेरो त्यो स्टाइल चाहिँ छैन।
बोल्ने शैली उस्तै लागिरहेको छ कि।
अब पोलिटिकल कन्टेन्ट म धेरै लेख्छु नि त होइन, पोलिटिकल विषयमा धेरै इन्ट्रेस्ट छ, त्यही भएको कारणले गर्दाखेरि यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, कमेडी च्याम्पियन अब सकिसकेको छ होइन, विजेता हाम्रो साथमा हुनुहुन्छ होइन, तर हाम्रो प्रस्तुतिहरूलाई चाहिँ एकदम मिस भइरहेको छ कि। अब एउटा हाम्रो दर्शकलाई एकदम आफ्नै सम्झिनु पऱ्यो भने चाहिँ कुन चाहिँ सम्झेर सुनाउन चाहनुहुन्छ क्यारेक्टरमा रहेर?
क्यारेक्टरमा रहेर सुनाउँदाखेरि चाहिँ म जिटेन नै सम्झिन्छु नि, अभियसली मेरो त्यो क्यारेक्टर चाहिँ एकदमै हिट भएको थियो, जिटेन क्यारेक्टर होइन। त्यसमा चाहिँ थुप्रै राम्रा डायलगहरू थियो। जस्तो जिटेन भनेको चाहिँ मैले त्यो चाहिँ कस्तो थियो त भन्दा भिटेनको चाहिँ मैले प्यारोडी गरेको हो खासमा होइन।
ओके, हजुर हजुर,
अनि चाहिँ मेरो एउटा डाइलग थियो चाहिँ, मलाई चाहिँ कल आउँछ होइन, हे हो पोखरामा सो पोखराको रेट त अलि महँगो छ यार, अरू ठाउँमा चाहिँ 4 लाख होइन, पोखरामा चाहिँ 5 लाख के होइन, ढुङ्गा सुङ्गा हान्छन् नि त होइन, उपचार खर्च पनि त चाहियो नि 1 लाख होइन। के रे सन्दीप ब्रोले पनि पर्फर्म गर्ने रे, किन नचिन्नु हो सन्दीप ब्रोलाई होइन। सन्दीप ब्रो र मेरो चाहिँ होइन करियर उस्तै उस्तै छ कि, क्रिकेटर सन्दीप ब्रो र मेरो होइन, उहाँ चाहिँ होइन डल्लो फालेर चम्किनु भयो, म चाहिँ डल्लो खाएर चम्केँ कि होइन।
ओके, एकदम रमाइलो त्यही स्मरण आयो क्या हामीलाई चाहिँ होइन, त्यहीवाला फिलिङ आयो। पक्कै पनि त्यो लुगा चाहिँ छैन होइन ठिक्क सबै रूपमा। र अब तपाईँ चाहिँ अब स्टेज पर्फर्मेन्सहरू चाहिँ कतिको बिजी हुनुहुन्छ अब आगामी दिनहरूमा?
अब अफर आएसम्म बिजी हुन्छ, जस्तै हाम्रो वर्ल्ड टुर त फिक्स भइसक्यो होइन। हामी जति पनि अहिले चाहिँ हामीले हँसाउन त हामीले देश विदेशका सबै अडियन्सहरूलाई हँसाइरहेका छौँ, अब चाहिँ हामीलाई विदेशमा भएका अडियन्सलाई पनि हँसाउने मौका अवसर प्राप्त भएको छ। हामी अभियसली हँसाउँछौँ र नेपालमा पनि जति पनि ठाउँबाट अफर आउँछ हामी अभियसली जान्छौँ र हामी हँसाउन चाहिँ रेडी नै छौँ।
ओके, वर्ल्ड टुरको कुरा गरिहाल्नु, पक्कै पनि हाम्रो टप 5 कन्टेस्टेन्टलाई चाहिँ वर्ल्ड टुरमा लगिँदैछ होइन, के भयो कुरा साँच्ची यो अलिकति सर्यो होला नि?
अब यो चाहिँ कोरोना भाइरसले गर्दाखेरि चाहिँ पोस्टपोन्ड भएको छ होइन। अब यो कोरोनाको यो त्रास चाहिँ हट्न साथै सायद वर्ल्ड टुर चाहिँ हाम्रो स्टार्ट भइहाल्छ जस्तो लाग्छ।
ओके, एकदम एक्साइटेड पनि हुनुहुन्छ।
एकदमै एक्साइटेड छौँ, म मात्र होइन हाम्रो सबै टिमै एक्साइटेड हुनुहुन्छ।
ओके, अब एग्रिमेन्टहरू चाहिँ के कस्तो छ कमेडी च्याम्पियनसँग?
अब त्यो एग्रिमेन्ट चाहिँ हामीले नहेरिकन हामीले चाहिँ अडिसनमै एग्रिमेन्ट गरेको हौँ, त्यो चाहिँ हामीले पढेनौँ होइन। अब त जित्यो, अब चाहिँ पढ्नुपर्छ हामीले, के छ हेरौँ।
ओके, पक्कै पनि निकै रमाइलो कुराकानी भयो हजुरसँग होइन, जाँदा जाँदा के भन्न चाहन्छ हाम्रो दर्शकहरूलाई?
अब दर्शकहरूले चाहिँ माया गरिदिनु भएर, सपोर्ट गरिदिनु भएर र अझ भन्दाखेरि भोट गरिदिनु भएर चाहिँ म कमेडी च्याम्पियनको विनर भएको जस्तो लाग्छ क्या होइन। अब आफूसँग त मसँग पैसा थिएन, मैले त 2-4 भोट हालेँ होला होइन, तर अडियन्सहरूले नै भोट हालिदिएर अझ विदेशमा हुनेले साथीहरूले चाहिँ एकदमै धेरै भोट हालिदिनु भयो भन्ने चाहिँ कुरा आइरहेछ होइन। अब नेपालमा हुने विदेशमा हुने जति पनि दर्शकहरू जसले मलाई सपोर्ट गरिदिनु भयो उहाँहरूलाई चाहिँ मेरो चाहिँ मनैदेखि एकदमै धेरै धेरै धन्यवाद छ। र हजुरहरूको चाहिँ यसरी नै सपोर्ट भइरह्यो भने आगामी दिनमा पनि कमेडी क्षेत्रमा चाहिँ एउटा नयाँ परिवर्तन ल्याउनको लागि चाहिँ कोसिस गर्नेछु।
Okay, thank you so much and फेरि पनि धेरै धेरै congratulation and all the best for the future.
Thank you so much, thank you.
Thank you.